नेपाल आमाको रगत खाने भन्दा, घुस खाने भन्दा, युएसएआईडी को पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने धेरै माथिको मान्छे हो। 2834 जना नेपालीहरू जीवनजल खान नपाएर मरे। डाटा बुझाएको छु सम्मानित सर्वोच्च अदालतमा। राज्य कोषबाट सासूको उपचार गरिदिने अहिलेका राष्ट्रपति नै हुन् रामचन्द्र पौडेल। 1 करोड 30 लाख रुपियाँ त केपी ओलीले मात्रै लिएका छन्, धेरैले लिएका छन्। म अहिले यहाँ डाटै बताउन सक्दिनँ, सर्वोच्च अदालतमा राखिदिएको छु। त्यहाँबाट कारण देखाउ आदेश जारी भएको छ, त्यो रकम फिर्ता गर भनेर रामचन्द्र पौडेलले म्याद बुझेर लुकेर बसेका छन्, जवाफ दिएका छैनन्, अदालतको अपहेलना गरेका छन्। यसमा पनि हामी अपहेलना विरुद्ध जान्छौँ। यति यो ढङ्गले मुलुकलाई लुटिरहेको स्थितिमा बोल्नुहुन्न भने कुनै पनि युवा, विदेशमा भएको युवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र यिनलाई अपदस्थ गर्न तपाईँ आफ्नो साथमा जे जे छ चलाउनुहुन्न भने तपाईँ हामीलाई पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेटे भने तपाईँ सेना, प्रहरी, सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। यस्तो अवस्थामा देश पुग्दा पनि स्वाभिमान बेचिएको बेला सार्वभौम सत्ता बेचेर नेताहरूले पेट पालेर देशलाई अस्तित्व नै नामेट पार्ने स्थितिमा पनि चुप लागेर बस्नेहरू गर्वमा तुहिएको भए धेरै राम्रो हुने थियो। जन्मको अर्थ म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हुने एउटा सङ्केतक हो, तपाईँ यसका लागि तयार हुनुहुन्छ, हामी तयार छौँ। ज्यान मरे पनि तयार हुनुपर्छ। कथम कदाचित ज्यान मरिहाल्यो भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ तपाईँको लक्ष्य कति महान रहेछ। लागि एउटा जुनी पनि काफी छैन। बेलायत जस्तो जति वर्षपछि भए पनि त्यति बेला त विदेशबाट फर्काएर ल्याइएको थियो राजालाई, संसदले प्रस्ताव पास गरेर फर्काइरहन पर्दैन। देशभक्त राष्ट्र अभिभावक भएको हुनाले देशैमा रहिरहनु भएको छ। म विनम्रतापूर्वक फेरि पनि एयरपोर्टमा एमसिसीको उपाध्यक्ष आउँदा म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थिएँ, ट्रेनले मेरो गाडी उचालेर लगेको थियो। उद्योगी व्यवसायीले नेपालमा 2046 सालपछि सबैभन्दा बढी दुःख पाएको छ। त्यो के हो भने हाम्रा छोराछोरी भाइ भतिजाहरू विदेश जाँदाखेरि घन्टाको हिसाबले पैसा दिन्छन् विदेशीले काम गरेको, बिरामी भएको दिनको दिँदैनन्, आन्दोलन गर्न गएको दिनको दिँदैनन्। तर नेपालमा लोकतन्त्र भन्ने ल्याइदिएर उद्योगका कर्मचारीहरूलाई आन्दोलन गर्न गएको दिनको पनि तलब व्यवसायीहरूले दिनुपर्ने स्थिति छ। नेपालमा पनि यसले यो मजदुरको श्रमजीवीको विरुद्धमा मैले बोलेको होइन, अझ बढी तपाईँले पैसा पाउनुहुन्छ। त्यो के हो भने यो युनियनिजम खडा गरेको अन्त्य गर्नुपर्छ र तपाईँले घन्टाको हिसाबले पैसा पाउनुपर्छ। आन्दोलन गर्न जाने अनि आन्दोलन गर्न गएको दिन पनि उनीहरूलाई मजदुरको अधिकार भनेर उक्साइदिएर मर्ने स्थितिमा पुर्याएर अनि उद्योग धराशयी गर्ने काम 46 सालपछि भयो। बुझ्न पर्ने कुरा छ, घन्टाको हिसाबले पैसा प्राप्त गर्नुहुन्छ, यो मजदुर विरोधी कुरा होइन, अझ राम्रो कुरा छ। यसैले नेपालका उद्योगी व्यवसायीहरूको पीडा यस कारणले अझ बढेको छ। म नेपालका सबै व्यवसायीहरूलाई अब सरकारलाई तिर्ने कर बन्द गर्न नतिर्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। यो लडाइँ हो, नो ट्याक्सेसन मुभमेन्ट, अबको मुभमेन्ट यो। अहिले सरकारले पेन्सन वितरण गर्न सकेको छैन, सङ्घीयताको नाममा तलब खुवाउने रकम विदेशबाट ऋण ल्याइएको छ, ग्रे लिस्टमा परेपछि अब विदेशबाट ऋण पनि प्राप्त हुँदैन, अनुदान पनि आउँदैन। तर हामीसँग, राजासँग, हामीले अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल आउने वर्ष नै रोक्ने योजना छ। सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना, निर्माण सेना र सेवा सेनामा भर्ना गराएर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर राष्ट्रिय उद्योगपति वर्गलाई, राष्ट्रिय पुँजीपति वर्गलाई संरक्षण गरेर दलाल पुँजीपति वर्गलाई अन्त्य गर्ने योजना छ। अर्को सँगसँगै राजाधिराजको सम्बन्धमा केही भ्रमहरू फैलाइएका छन्। गाँजा खाने भन्ने प्रसङ्ग आइरहन्छ। देश त गाँजा नखानेहरूले बिगारे म भनिरहेको छु। नेपाल आमाको रगत खाने भन्दा, घुस खाने भन्दा, युएसएआईडी को पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने धेरै माथिको मान्छे हो। तर यो गाँजालाई प्रोत्साहन होइन। तर राजा फर्कने बित्तिकै नेपालमा गाँजा खेती सुरुवात हुनेछ र विश्व बजारबाट पैसा नेपालले कमाउनेछ। हामीले छोडेको सनपाटको खेती फेरि सुरु हुनेछ। त्यो उद्योग धन्दाको लहर फेरि सुरु हुनेछ। विदेशबाट सुन बोकेर नेपाल आउनेहरूलाई समाउने होइन, स्विजरल्यान्ड जस्तो बन्नु छ र स्विजरल्यान्डले जुनसुकै देशबाट जति पैसा लिएर आए पनि, सुन लिएर आए पनि उनीहरूले स्वागत गर्छन् एयरपोर्टमा। राजा फर्कने बित्तिकै विदेशबाट जति सुन लिएर आए पनि हामी एयरपोर्टमा सुन लिएर आउनेहरूलाई स्विजरल्यान्ड जस्तो स्वागत गर्छौँ। राष्ट्रले स्विजरल्यान्ड जस्तो बन्नुपर्छ होला नि, होइन र? बुझ्नुभएको छ तपाईँहरूले? विदेशमा जाने साथीहरूले आफ्नो बुढी भएकी आमालाई एउटा ढुङ्ग्री लगाइदिन, घरमा सिरानी भिजाएर रुँदै रुँदै सुतिरहेकी श्रीमतीलाई एउटा सानो फुली लगाइदिन ल्याएको सुनहरू पक्राउ गरिन्छ। टनका टन सुनहरू भेटिँदैनन्। तर नेपालका मन्त्रीहरूले, गृहमन्त्रीले विदेशबाट सुन लिएर आउनेलाई एयरपोर्टमा फुलमाला लगाएर स्वागत गर्नुपर्छ। यो विदेशीका लागि बनाइदिएको कानुन हो। हामीले सिरा सिरा विश्लेषण गरेका छौँ। नेपाल अर्थोन्नतिका दृष्टिले, राष्ट्रोत्थानका दृष्टिले नयाँ युगमा प्रवेश गर्नेछ। निडरतापूर्वक कात्रो बाँधेर यति बेला हामी फेरि राष्ट्रिय प्रगतिका लागि ज्यान माया मारेर भए पनि आउनुपर्नेछ सडकबाट। म विनम्रतापूर्वक यसकारण निवेदन गर्छु कि हामीले चाहेको वैदिक राज संस्था हो, वैदिक साम्यवाद हो। वैदिक राज संस्था र वैदिक साम्यवादको विषयमा अहिले लामो चर्चा गर्ने समय छैन, तर राजाले लिनुपर्ने कदमहरूमा निष्पक्षतापूर्वक मैले अघि जोडिरहेको युवराज राजको सन्दर्भ उहाँको सदिच्छा थियो कि माघ 19 पछि नेपाल छोडेर विदेश गएर पादरी बनेकाहरूलाई ल्याएर जिम्मेवारी दिनुहुन्न भन्ने थियो, असफल भइसकेकाहरूलाई फेरि ल्याउनुहुन्न भन्ने थियो। युवराज राज पारसको इच्छा युवा साथीहरूलाई नेतृत्व दिनुपर्छ राजाले माघ 19 पछि भन्ने थियो। तर तिनै बुढा पुराना असफल भएर विदेश गएका व्यक्तिहरूका कारण र दलहरू समेतको त्यहाँ 5 बुँदे जुन सहमति गरिएको थियो, 47 सालको संविधानलाई कायमै राखेर अघि बढ्ने भनेर राजासँग त्यो सार्वजनिक भइसकेको छ। त्यस कारणले युवराज राज पारसले युवाहरूलाई अब जिम्मेवारी दिएर माघ 19 पछि अघि बढ्नुपर्छ भन्ने चाहना पुरा हुन नसकेपछि उहाँमा वितृष्णा आएकै हो। यो मलाई राम्रोसँग जानकारी छ। लामो समयसम्म तपाईँले बीबीसीमा सुन्ने गर्नुभएको त्यहाँको राजप्रासाद सेवाको रिपोर्टिङ गरे जस्तो म आफै मेन स्ट्रिम पत्रकारितामा रहँदा मैले राजप्रासाद सेवाभित्रको रिपोर्टिङ धेरै वर्ष गरेँ। लगभग 25 वर्ष मैले पत्रकारितामा काम गरेँ। त्यति बेला पटक पटक भेटेको छु दरबारमै गएर पनि। मलाई जानकारी भएको म बताउँदैछु कि युवराज राजले युवाहरूलाई ल्याउनुपर्छ भन्नुभएको कुरा पुरा नभएपछि वितृष्णा जाग्नु स्वाभाविक थियो। सही सूचना मान्छेले प्राप्त नगरेपछि, दलहरूले एक ढङ्गले दुष्प्रचार गरेको गरे गरेपछि जनतामा भ्रम सिर्जना हुन गएको थियो। यी लाल कमरेडहरू कम्युनिस्टका लाल किताबहरू पढेर लाल पूर्जा मात्रै बटुल्ने पेसामा लागे। ललिता निवासको लाल पूर्जा जसले आफ्नो नाममा बनाए फिर्ता गरेको भनेर एक आना मात्रै फिर्ता गरेर बाँकी कपलक्क खानेहरू न्यायाधीश भएर बसिरहेका छन्। निर्णय गर्यो मन्त्री परिषदले, तर कर्मचारीहरूले जेल सजाय भोग्नु पर्यो। कर्मचारीहरूलाई मुद्दा लगाइयो। निर्णय त्यही हो, त्यो भ्रष्टाचारपूर्ण निर्णय थियो अदालतले भन्यो, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, त्यो नीतिगत निर्णय हो, उनीहरूलाई मुद्दा लगाउन मिल्दैन विशेष अदालतले भन्यो। अर्थात् संविधान नै, कानुन नै नेताहरूलाई भ्रष्टाचार गरेर खान दिने पेसा सुरक्षित गर्नलाई बनेको छ। यसलाई खारेज गर्नुपर्छ संवैधानिक भनिएको यो व्यवस्था। यसैले यसरी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था अबको व्यवस्था हुनेछ, हुनुपर्छ। यो मेरो व्यक्तिगत विचार हो। म त्यसका लागि लडिरहनेछु। राजाकै फेरि पुनरागमन पश्चात पनि यो कानुन निर्माण भएन भने म त्यसका लागि सधैँ लडिरहनेछु। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले हामीले नेपालमा सम्झौँ एकपटक, प्रहरी साथीहरू, तपाईँले लगाउने जुत्ता फाट्दा तपाईँ आफ्नो गोजीको पैसाले सिलाउनु पर्छ। तपाईँलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ प्रहरीले। शोषण गरिएको छ तपाईँ विरुद्ध। तपाईँ शोषणको विरुद्ध उभिनुहोस्, यो सत्ताको विरुद्ध उभिनुहोस्। हामी तपाईँ प्रहरी साथीहरूको, सशस्त्र प्रहरी साथीहरूको पक्षमा छौँ। तपाईँले 6 महिनामा कम्तीमा एक जोर जुत्ता पाउनुपर्छ। अहिले जस्तो यो लुटको व्यवस्थामा 5 वर्षमा एक जोर होइन। तपाईँका कपडाहरू त्यस्तै छन्, कमसल, त्यसमा भ्रष्टाचार भएको छ, थाहा छ हामीलाई। सडकमा धुलो धुवाँ खपिरहने, सधैँभरि ड्युटीमा खटिरहने तल्लो दर्जाका भनिएका प्रहरीहरूको तलब कति छ अनि माथिल्लो दर्जाका हाकिमहरूको कति छ? उनीहरूको काम केवल नेताहरूको षड्यन्त्रमा सहयोग गर्ने मात्रै छ। तलब तपाईँ तल्लो दर्जाका भनिएका प्रहरीहरूको र आइजिपीको बराबरी हुनुपर्छ। माथिल्ला पदका मान्छेहरूको केवल भत्ता मात्रै तलबभन्दा केही अनुपातमा बढी हुनेछ। श्रम गर्नेले प्राप्त गर्ने हो पारिश्रमिक। श्रम तपाईँ तल्लो दर्जाका भनिएका साथीहरूको बढी छ। यसैले विनम्रतापूर्वक म निवेदन गर्छु कि मान्छेहरूले भनिरहेका छन् योजना खोइ इत्यादि, त्यस्तो होइन। योजना छ, योजना सबै सधैँभरि सार्वजनिक एकैचोटि हुँदैन। धर्मको कुरा कतिले भन्छन् कि यहाँ अन्याय भएको कारणले परिवर्तन भइरहेको छ। जनजाति साथीहरू, मूलवासी साथीहरू, आदिवासी साथीहरू, तपाईहरूको सङ्ख्या यो व्यवस्था परिवर्तन भनिएको, लोकतन्त्र भनिएको, गणतन्त्र भनिएको व्यवस्था आएपछि अझ बिग्रिएको छ। किनकि अहिले नेपालका अधिकांश जिल्लाहरूमा किराँत सभ्यताको अन्त्य हुँदै त्यो क्रिस्चियनिटीमा प्रवेश गरेको छ। कसले बोलेको छ यसमा? आदिवासी जनजाति मूलवासी साथीहरू, किराँत साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू, तपाईँ हाम्रो समुदायका साथीहरू, म पनि लिम्बुवानको मान्छे हुँ, तर हामी लिम्बुवान, खम्बुवान, तमुवान, थरुवान भने पनि नेपालवान भनिरहेका छौँ। तपाईँ हेर्नुहोस्, किराँत सभ्यतामाथि 46 सालपछि आक्रमण भएर अधिकांश किराँत सभ्यताका साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू क्रिस्चियन बन्नुभएको छ। पञ्चायतमा यस्तो थिएन, जोगिएको थियो किराँत सभ्यता, बाँचेको थियो आदिवासी मूलवासीको सभ्यता, ध्वस्त भइसक्यो। के हो यो? राजाले विभेद गरेको कारणले तपाईँहरू किराँत सभ्यता छोडेर क्रिस्चियन हुनुभएको हो। म सम्मान गर्छु क्रिस्चियन साथीहरू, इस्लाम धर्म मान्ने साथीहरू। जोड्छु कहाँ भने राजाको अबको फेरि नयाँ युग सुरु भएपछि नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुनेछ। हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुनेछ नेपाल। सबैको रैथाने संस्कृति र परम्परा जोगिनेछ। यो बीचमा नेपालका नेताहरूले, मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु, 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो स्वास्थ्य उपचारका लागि राज्यबाट खर्च लिएका छन्। यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपैयाँ पनि खर्च गर्दैनन्, 1 रुपैयाँ पनि गोजीबाट निकाल्दैनन्। अब उहाँहरूले यो 10 अर्ब 41 करोड रुपैयाँ राज्यकोषबाट तपाईँ र मेरो पाकेट मारेर लिएको बेलामा 9834 जना नेपालीहरू जीवनजल खान नपाएर मरे। मैले डाटा बुझाएको छु सम्मानित सर्वोच्च अदालतमा। राज्यकोषबाट सासूको उपचार गरिदिने अहिलेका राष्ट्रपति नै हुन् रामचन्द्र पौडेल। 1 करोड 30 लाख रुपियाँ त केपी ओलीले मात्रै लिएका छन्, धेरैले लिएका छन्। म अहिले यहाँ डाटै बताउन सक्दिनँ, सर्वोच्च अदालतमा राखिदिएको छ। त्यहाँबाट कारण देखाउ आदेश जारी भएको छ, त्यो रकम फिर्ता गर भनेर रामचन्द्र पौडेलले म्याद बुझेर लुकेर बसेका छन्, जवाफ दिएका छैनन्, अदालतको अपहेलना गरेका छन्। यसमा पनि हामी अपहेलना विरुद्ध जान्छौँ। अब यति यो ढङ्गले मुलुकलाई लुटिरहेको स्थितिमा तपाईँ बोल्नुहुन्न भने कुनै पनि युवा, विदेशमा भएको युवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र यिनलाई अपदस्थ गर्न तपाईँ आफ्नो साथमा जे जे छ चलाउनुहुन्न भने तपाईँ हामीलाई पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेटे भने तपाईँ सेना, प्रहरी, सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। यस्तो अवस्थामा देश पुग्दा पनि स्वाभिमान बेचिएको बेला सार्वभौम सत्ता बेचेर नेताहरूले पेट पालेर देशलाई अस्तित्व नै नामेट पार्ने स्थितिमा पनि चुप लागेर बस्नेहरू गर्भमा तुहिएको भए धेरै राम्रो हुने थियो। जन्मको अर्थ हरेकको हुन्छ। यसो भएको हुनाले म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हुने एउटा सङ्केतक हो, तपाईँ यसका लागि तयार हुनुहुन्छ, हामी तयार छौँ। ज्यान मरे पनि तयार हुनुपर्छ। कथम कदाचित ज्यान मरिहाल्यो भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ तपाईँको लक्ष्य कति महान रहेछ, जसका लागि एउटा जुनी पनि काफी छैन। त्यत्रो महान लक्ष्य रहेछ तपाईँको। बेलायत जस्तो जति वर्षपछि भए पनि त्यति बेला त विदेशबाट फर्काएर ल्याइएको थियो राजालाई, संसदले प्रस्ताव पास गरेर यहाँ फर्काइरहन पर्दैन। देशभक्त राष्ट्र अभिभावक भएको हुनाले देशैमा रहिरहनु भएको छ। म विनम्रतापूर्वक फेरि पनि एयरपोर्टमा एमसीसीको उपाध्यक्ष आउँदा म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थिएँ, क्रेनले मेरो गाडी उचालेर लगेको थियो।